टर्ममा हेर्दा उनीहरूले फालेको जिन्दगीको 8-10 वर्ष विदेशी माटोमा फालेर घर आउँदा त खाली गोजी हो। हाम्रो माटोमै जन्मेर हाम्रो धरातललाई समाएर काम गर्ने हो भने अहिले रोपेको फलले 10औँ वर्ष 20औँ वर्षपछि हामीलाई दिने समयमा चाहिँ हामीलाई अहिले जसरी हामीले कमाएर छोरानातिलाई पैसा जोगाउनको लागि जुन दौडिरहेछौँ, त्यो छोरानाति भनेको नै यही बोट बिरुवा हो।
हजुर। हजुर।
इनर्जीलाई चाहिँ एब्जर्ब गरेर हामी हिँडिराख्ने वातावरणलाई चाहिँ अलिकति प्रदूषण रहित बनाउन चाहिँ हाम्रो कोसिस जारी छ।
हजुर।
लामखुट्टेहरूलाई चाहिँ एभोइड गर्छ कि टाढा राख, रिपेलिङ नेचर हुन्छ उसको चाहिँ। अब लामखुट्टेहरूलाई चाहिँ टाढा बनाइदिने। सँग 1 लाख पर्ने बाख्रा पनि छ।
कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ, युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ, देशलाई बचाउन्छ भने पहिला किसानलाई बचाउँ, देशलाई र युवालाई बचाउने सिलसिलामा र दुईजनालाई जोडेर के छ पोसिबिलिटी, के छ सम्भावनाहरू भनेर जोड्ने क्रममा आज म मनिपाल आइपुगेको छु। युवा पनि हुनुहुन्छ र कृषि पनि गर्दै हुनुहुन्छ र कृषि पढाइ सम्बन्धी पनि हुनुहुन्छ र अनुभवी पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ र बाँकी जानकारी, बाँकी अनुभवहरू के कस्तो छ उहाँबाटै लिउँ। सरलाई नमस्कार अनि स्वागत छ सर।
नमस्ते सर, नमस्ते।
आराम हुनुहुन्छ सर?
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर। सरको परिचयबाटै सुरु गरौँ होला सर।
हजुर, मेरो नाम चाहिँ सुभाष बास्तोला।
हजुर।
म हालसालै अब कृषि औद्योगिकको कामहरू छोडेर म चाहिँ आबु खरिनी थिएँ।
हजुर।
पहिला हाम्रो कृषि तथा पशुपन्छी नियमन निकाय गण्डकी प्रदेशमा थिएँ।
हजुर।
त्यहाँ म चाहिँ पेस्टिसाइड रेसिड्यु लेभल चेक गरेर बिरुवालाई चाहिँ फलफुल अथवा तरकारीहरू यताउति तिनीहरू जो पनि हाम्रो भित्रिँदैछ तिनीहरूमा चाहिँ विषादीको मात्रा कति छ, छ कि छैन, छ भने कति छ त्यो चेक गरेर होल्ड गर्न पर्नेलाई होल्ड गर्ने, फर्काउन पर्नेलाई फर्काउने, गाड्न पर्नेलाई गाड्ने खालको काममा थिएँ म पहिला चाहिँ।
हजुर। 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 हजुर।
अब त्यो खालको दौडधुप धेरै भयो भनेर अब आफ्नै ठाउँमा केही गरौँ भनेर फुलबारी आफ्नो घर आँगनमै हस्पिटललाई पनि माया हुन्छ, आफ्नो सिप पनि एउटा प्लेटफर्म जस्तो सिपलाई देखाउने ठाउँ पनि हुन्छ भनेर चाहिँ म अहिले हालसाल यहाँ कार्यरत छु।
हजुर। हजुर। के भूमिकामा हुनुहुन्छ सर?
हाम्रो यहाँ अहिले गो ग्रिन प्रोजेक्ट चलिरहेको छ र त्यसमा चाहिँ म फिल्ड सुपरभाइजर पनि हो अनि म सल्लाहकार पनि हो।
हजुर। हजुर।
अब कस्तो बिरुवा ल्याउँदा हुन्छ, यहाँ यो माटोलाई यो सुहाउँछ, यहाँ यसरी जानु होला भनेर हाम्रो बता सरहरूलाई, हाम्रो भक्त सरहरूलाई मैले चाहिँ आइडिया पनि दिने काम गर्छु।
हजुर। हजुर। जस्तै सम्भावनाहरू युवालाई विदेश जाने मात्रैको यो अहिले बेलामा जस्तै मान्छेहरू फर्स्ट प्रायोरिटी नै विदेश छ नि त, त्यो बेलामा चाहिँ एउटा युवा चाहिँ, हजुर युवा पनि हुनुहुन्छ, कृषि सम्बन्धी पनि पढेको भन्नुभयो होइन, त्यसलाई चाहिँ कसरी जोड्न सकिन्छ र सम्भावनाहरू के के छन् हजुरको अनुभव अनुसार?
हजुर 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 हजुर। अहिले मैले बुझ्नु पर्दा चाहिँ अब सबैजनाले आफ्नो पासपोर्ट बुझाएर बसेछन् अहिलेको अवस्थामा।
हजुर।
अब विदेशको 3-4 लाख 3-4 लाख छेडिक पैसा देखिरहेछन्, तर लङ टर्ममा हेर्दा उनीहरूले फालेको जिन्दगीको 8-10 वर्ष विदेशी माटोमा फालेर घर आउँदा त खाली गोजी हो।
हजुर। हजुर।
कि एउटा घर ठडाउँछन्, घडेरी लिएर एउटा घर ठडाउँछन्, कि एउटा फ्रिज टिभी किन्ने हो, त्योभन्दा बढी हाम्रो जिन्दगी उकास्नेवाला छैन त्यसरी गयौँ भने।
हजुर।
तर हामी हाम्रो माटोमै जन्मेर हाम्रो धरातललाई समाएर काम गर्ने हो भने अहिले रोपेको फलले 10औँ वर्ष 20औँ वर्षपछि हामीलाई दिने समयमा चाहिँ हामीलाई अहिले जसरी हामीले कमाएर छोरानातिलाई पैसा जोगाउनको लागि जुन दौडिरहेछौँ, त्यो छोरानाति भनेको नै यही बोट बिरुवा हो भनेर चाहिँ बुझाउनको लागि चाहिँ म यहाँ छु अहिले।
हजुर। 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 हजुर।
त्यसरी नै बुझाउनु पर्यो।
जस्तै मनिपालमा यो गार्डनको कति महत्त्व छ भन्ने पनि देखाउन खोजिया होला। जस्तै कति हस्पिटलमा चाहिँ सिर्फ बिल्डिङ मात्रै हुन्छ होइन, बिल्डिङभित्र उपचार मात्रै हुन्छ, औषधि मात्रै हुन्छ, औषधिले उपचारले मात्रै पनि हुँदैन।
हजुर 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 हजुर।
मान्छेको सबैभन्दा ठुलो भनेको मेन्टल हेल्थ पनि होइन, मेन्टल हेल्थको लागि त ग्रिनरी चाहियो होइन, बोट बिरुवा चाहियो, रुखहरू चाहियो, अक्सिजन प्रशस्त मात्रामा चाहियो होइन।
मेन्टल हेल्थ हो। हजुर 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 हजुर
एउटा एक्जाम्पल पनि हुनसक्छ हस्पिटलमा यो खालको वातावरण पनि हामी दिँदैछौँ भनेर एउटा।
हजुर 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 दिइरहेको छौँ।
हजुर। त्यसको
त्यो गर्दा गर्दै चाहिँ अब हामीले यहाँ एरिया छुट्याएर काम गरिरहेछौँ।
हजुर।
जस्तो डिलको एरियामा एउटा खालको काम गर्ने, अब त्यो प्रदूषित हावा आउने ठाउँहरू हस्पिटलको छेउछाउमा एउटा खालको बिरुवा लगाउने, अनि गार्डनमा अब एस्थेटिक भ्यालु हुन्छ, मान्छे बिरामी भएर आएछ यसो एकछिन फ्रेस हुनु पऱ्यो, एउटा राम्रो कुरा हेर्नु पऱ्यो भने त्यस्तो ठाउँमा फेरि फुलहरूको कामहरू गर्ने।
हजुर। हजुर। हजुर।
अनि घरभित्र पनि इन्डोरमा पनि जस्तो SO2हरू अरू हार्मफुल केमिकलहरू चाहिँ उडिराखेको छ क्या यहाँ। अब एक्सरेदेखिका रेजहरूदेखि लिएर अब MRI CT स्क्यानका रेजहरू, यो किरणहरूलाई चाहिँ सोच्ने खालको बिरुवाहरू हुन्छ कि त्यो बिरुवाहरू हामीले इन्डोर तरिकाले लगाएर त्यो हार्मफुल इनर्जीलाई चाहिँ एब्जर्ब गरेर हामी हिँडिराख्ने वातावरणलाई चाहिँ अलिकति प्रदूषण रहित बनाउन चाहिँ हाम्रो कोसिस जारी छ।
हजुर। हजुर।
त्यही हो।
ठिक छ। अब हजुरको गफ सँगसँगै हजुरले हजुरको भिजन पनि देखाउनु भयो भने अझै सहज हुन्थ्यो कि, जस्तै के के प्रोजेक्टहरूमा गर्दै हुनु।
हजुर हजुर हुन्छ। अहिले हामीले चाहिँ के गरिरहेछौँ भने यो अब सुरुमा हामीले निम प्रोजेक्ट गऱ्यौँ।
हजुर।
निमको बोट र कपुरको बोट चाहिँ हस्पिटललाई एक राउन्ड हानेर हामीले चाहिँ लगाइसकेछौँ।
हजुर।
त्यसले गर्दा चाहिँ हाम्रो सरहरूले पनि भन्नुभएको छ एसीको 50% कस्ट पनि घट्न सक्छ भोलिको दिनमा।
हजुर।
र बाटो हिँड्ने मान्छेले पनि निमको सास लिन पाए के, हिँड्दा पनि अक्सिजन हाम्रो लङ्सलाई नै प्युरिफाई हुने खालको काम भयो नि त।
हजुर। हजुर।
निम कपुर भनेको त्यो वातावरणलाई पोल्युसन घटाउने खालको बिरुवाहरू हो, जस्तो अशोकाहरू, त्यस्तो लगाएर हस्पिटललाई हामीले घेरिसक्यौँ।
हजुर।
हाम्रो फर्स्ट प्रोजेक्ट भ्याइयो।
हजुर।
त्यसपछि हामीले अब यो डिलमा चाहिँ हाम्रो फरेस्ट डिभिजनबाट बाँडिएका बोट बिरुवाहरू, फोडर प्लान्ट भन्छ, गाईबस्तुहरूलाई खुवाउन मिल्ने, पछि हर्रो बर्रोहरू हुन्छ मेडिसिनल भ्यालु भएको बिरुवाहरू, अनि हनुमान बिरुवा पनि भन्नुपर्छ।
हजुर। हजुर।
हाम्रो नयाँ नयाँ बिरुवाहरू चाहिँ जोबाट भोलिको दिनमा चाहिँ यो औषधि बनाएर मेडिकल हस्पिटलले पनि युज गर्न सकोस्, त्यो खालको चाहिँ कन्सेप्ट लगाएर हामीले यहाँ महँगो भन्दा पनि डिफ्रेन्ट टाइपको प्लान्टहरू चाहिँ हामीले प्लान्टेसन गरिरहेका छौँ।
हजुर। हजुर।
हजुर
जस्तै के प्लान्टहरूको बारेमा अझै देखाउन सक्नुहुन्छ भने यस्तो यस्तो छ भनेर।
हजुर, यही हामी यहीँबाट जाउँ, हाम्रो यहीँ छ यो हाम्रो मनिपाल हाउस एरिया हो।
हजुर।
यो निम हो।
हजुर।
यो यहाँ पहिला अब कपुरको बोट चाहिँ सुकेर गयो, हामीले रिप्लेस गरेको हो। यो निम हो।
हजुर।
यो चाहिँ निमको अब तपाईँलाई थाहै छ अब कति यसको फाइदाहरू छ भन्ने, अब एन्टी के भन्नुहुन्छ, एन्टिसेप्टिक, एन्टिब्याक्टेरियल, एन्टिफङ्गल हो, त्यस्तो खालको यिनीहरू सशक्ति हुन्छ क्या।
हजुर। हजुर।
यो पातहरू ड्राई पातहरू युज गर्ने त्यस्तै छ दाइ।
हजुर। हजुर।
अब त्यो त्यही हो।
हजुर।
अब अरू अरू पनि छ। यो दालचिनीको बोट हो, दालचिनीको पातै युज गरे पनि हुन्छ होइन, बोक्रा युज गरे पनि हुन्छ, त्यस्तो छ।
हजुर। हो।
यो आइबी भन्छ यसलाई चाहिँ, यो चाहिँ वालमा ग्रिनरी देखाउनको लागि हो।
हजुर।
यो महँगो विदेशतिर महँगो महँगो घरहरूमा पनि वालमै चढाएर गर्छ कि यो हरियो देखाउनु कि आँखा अगाडि हरियो देखाउनु।
हजुर। हजुर।
हाम्रो आँखालाई सबभन्दा मनपर्ने कलर पनि ग्रिनै हो कि, त्यही भएर ग्रिनरी चाहिँ जता पनि हुनु पर्यो, कङ्क्रिट जङ्गल देखिनु भएन भनेर यस्तो खालको हामीले बिरुवाहरू चाहिँ छनौट गरेर खोजी खोजी गार्डनहरूबाट मगाएर हामी लगाइराखेका छौँ।
हो। हजुर। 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 जस्तै अरू अरू।
अब अरू अरू भन्नुपर्दा चाहिँ अब लेमन ग्रासहरू छ, ऊ त्यहाँ माथि हेर्न सक्नुहुन्छ, त्यो लेमन ग्रास छ।
हजुर।
त्यसले चाहिँ अब कमिला त नभनौँ, जस लामखुट्टेहरूलाई भनौँ न, लामखुट्टेहरूलाई चाहिँ एभोइड गर्छ कि टाढा राख, रिपेलिङ नेचर हुन्छ उसको चाहिँ।
हजुर।
अब लामखुट्टेहरूलाई चाहिँ टाढा बनाइदिने, कोठा कोठामा छिर्नभन्दा अगाडि चाहिँ उनीहरूले यो गन्ध आएपछि टाढा बस्छ कि, त्यो लेमन ग्रासहरू लगाइरहेछौँ।
हजुर। हजुर। हजुर।
अनि अब फलफुलका बिरुवाहरू छन् हामीसँग अहिले, जमाइकन चेरी भन्ने छ। अहिले भर्खर मेरो साथी रिसर्चबाट चाहिँ भैरवबाट आएको बिरुवा थियो, हामीले 200-300 रुपियाँमा लिएर आएको बिरुवा हो।
हजुर।
अहिले चाहिँ त्यो सबभन्दा राम्रो ग्रो भइरहेको छ कि, त्यसले सानो फल दिँदो रहेछ, रातो रातो चेरी, यति मिठो त्यो खान है, अमृत खाए जस्तो छ क्या दाइ त्यो।
हजुर। हजुर।
अब त्यो अब बाहिर छरिएर जता पनि जङ्गलमा भएको कुरालाई हामीले किन भित्र नल्याउने त नि, किन यहाँ त्यो हुन्न र हुनसक्छ नि त, सम्भावना खोजेर हामीले त्यो ट्रायलमा गइरहेछौँ।
हजुर। हजुर। हजुर।
फल पनि राम्रो देला जस्तो छ, त्यो प्रोग्रेसमै छौँ हामी।
हजुर। हजुर।
अनि हामीले कम्पेयर हिसाबले हेर्दा चाहिँ अब स्यालहरू यताउति पहिला यहाँ धेरै थियो, झाडी जङ्गल धेरै थियो, हाम्रो घरतिरकै स्याल कुखुरा, स्यालले कुखुरा लाने कुराहरू धेरै थियो कि।
हजुर। हजुर।
अहिले चाहिँ सब झाडी फाँडेर यो जमिनमा के हुन्छ त नि, बलौटे माटो हो कि होइन, अब गिलो माटो छ कि चिसो छ कि बढी के छ, त्यो जमिनको धरातल हेरेर हामीले बिरुवा छानी छानी हामीले जो ठाउँ खाली राखेका छौँ।
हो। हजुर। माटो परीक्षण गरेर त्यो।
माटो परीक्षण चाहिँ सरी सर अहिलेसम्म हामीले गर्नु पाएको छैनौँ।
हजुर।
म यहीँको भएर नि मलाई अलिकति एक्सपिरियन्स छ भनौँ न, यहाँ यतिको चाहिँ हुन्छ भनेर हामीले गरिरहेका छौँ।
हजुर। हजुर।
भोलिको दिनमा अब त्यो बोट त्यहाँ सक्सेस भएन भने चाहिँ किन सक्सेस भएन त नि भनेर माटो परीक्षण पनि गरौँला त्यो बेलामा।
हजुर।
तर अहिले चाहिँ हामीले पिएच मेन्टेन गर्नको लागि कृषि चुन युज गर्छौँ, अनि गोठे मल पर्याप्त मात्रामा युज गर्छौँ।
हजुर। हजुर।
अनि किरा मार्नको लागि चाहिँ अब सानो सानो बोट भएको भएर युरिन वाटर भनौँ न, अब काउ युरिन 1:3 रेसियोमा हामीले छर्किने गरिरहेछौँ।
हजुर।
त्यही हो।
हजुर। हजुर। यहीँको लोकल काउको युरिनहरू।
हजुर हजुर, यहाँ हाम्रो घरमै भएको गाईको मुत ल्याएर हामीले चाहिँ एक भाग गौमूत्र 3 भाग पानी मिसाएर त्यसलाई चाहिँ हामीले छर्ने काम गरिरहेछौँ।
हजुर। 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 जस्तै यो सबै भिजनमा जस्तै यहाँ हामीले हजुरहरूले जति पनि बनाउनु भएको छ नि, यसमा चाहिँ अब भोलिको दिनमा जस्तै हस्पिटल आएको पेसेन्ट्सहरू चाहिँ बिरामी जति नै हुनुहुन्छ नि, उनीहरू चाहिँ आएर भिजिट गर्ने त्यो वातावरण।
हजुर हजुर, त्यो खालको छ सर। अब त्यो हामीले चाहिँ अब यहाँ भर्ने भएर बस्ने मान्छेले चाहिँ अब पुरै राउन्डै हिँडिराखेर घुमिरहेछन्। अब एक दिन दुई दिन आउनेले पनि फरक महसुस गरिसकेछन् कि, जस्तो ल्वाङको बोट देख्न पाइएछ यहाँ, अमलाको बोट देख्न पाइएछ, जामुनको बोट देख्न पाइएछ।
हजुर। हजुर। हजुर।
यो भनेको चाहिँ एउटा म्युजियम भनौँ न, प्लान्ट म्युजियम बनाउने चाहिँ जो हाम्रो इच्छा छ कि कुनै दिन प्लान्ट म्युजियम हुने, विभिन्न ठाउँबाट स्कुलका विद्यार्थीहरू आएर ए यो सुन्तला त यसरी फल्ने रहेछ, ए यहाँ पनि स्याउ हुने रहेछ, त्यो खालको चाहिँ हामीले सिनारियो क्रिएट गर्न खोजिरहेछौँ।
हजुर। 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 हजुर।
हाम्रो धेरै दिन भएको छैन, जस 1-1.5 वर्ष भयो काम सुरु भएको।
हजुर।
बतास सरले ह्यान्डओभर लिइसकेपछि चाहिँ प्लान्टेसनमा एकदम फोकस हुनुहुन्छ उहाँ चाहिँ, र त्यसलाई चाहिँ साथ दिनको लागि म पनि यहाँ उभिरहेको छु।
हजुर। हजुर।
हजुर
हजुरहरूको यो भिजन चाहिँ चाँडै सफल होस्, कति वर्षको प्रोजेक्ट हो त्योभन्दा अगाडि नै सफल होस्, हाम्रो अग्रिम शुभकामना त्यसको लागि चाहिँ होइन।
हजुर, धन्यवाद। हजुर धन्यवाद। हजुर
सँगसँगै अरू के के जोड्नु भएको छ यसमा हैन?
अब यसमा हामीले थप गरेको भनेको यहाँ खेर गएका पोखरीहरू थिए, त्यसमा चाहिँ हामीले माछाहरू राखेछौँ, ग्रास कार्प, कमन कार्प, रहु, नैनीहरू तिनीहरू राखेछौँ।
हजुर हजुर
अनि एरियालाई अलिकति राम्रो देखिनको लागि राजहाँसहरू लिएर आएछौँ।
हजुर
अब कछुवा पनि ल्याउने इच्छा छ हाम्रो।
हजुर
अब मयुरहरू पनि आउँदैछ, त्यस्तै छ।
हजुर
लौकाटहरू, तित्रा भन्छ, लौकाट पनि आइसकेछ।
हजुर
अनि हामीसँग 1 लाख पर्ने बाख्रा पनि छ यहाँ, दुध दिनको लागि मात्रै 1 लाख पर्ने बाख्रा।
ए हजुर
त्यसले चाहिँ त्यसको दुध युज गर्यो भने हामीलाई हेल्दी हुन्छ। हजुर, सानेन तपाईँलाई थाहा होला, सानेन हो, सानेन आइसकेछ।
हजुर हजुर
सानेनको बाख्राको दुध चाहिँ हाम्रो सरहरूले पनि खानुहुन्छ, हेल्दी पनि रहेछ त्यो।
हजुर हजुर
एउटा गाई पाल्नभन्दा बाख्रा पाल्न धेरै सजिलो।
हजुर
1 लाखको गाई लिएर आयो भने त्यसलाई खुवाउने चक्कर ढुँडो गर्दा नै हाम्रो दिन जान्छ।
हजुर हजुर
तर एउटा बाख्रालाई भनेको सीमित आहारा पुऱ्याएर पनि ऊबाट लिन सक्ने शक्ति चाहिँ हामीले लिन पाइयो।
हजुर
त्यो खालको कुराहरू पनि गर्दैछौँ अहिले।
हजुर
यो चाहिँ जमाइकन चेरीको बोट हो। यो चाहिँ हाम्रो सञ्जय सरबाट रिफर भएर मैले चाहिँ भैरवाको मेरो साथीलाई भनेर तराईबाट मगाएर बिरुवा लिएर आएको। यत्रो थियो होला पहिला ल्याउने बेलामा, यत्रो थियो होला। यो 3-4 महिनामा यति यत्रो साइज आउँदो रहेछ। अनि यसमा फल पनि दिन्छ। यो अब भिटामिनहरू अब भनौँ न हाम्रो हेल्दी फुडमा जस्तो केरा गनिन्छ नि, त्यस्तै यो जमाइकन चेरी पनि भोलिको दिनमा मणिपालभित्रको एउटा हेल्दी फुडमा गनिन्छ। योबाट हामीले अचारदेखि लिएर अब फलफुलको रूपमा नि खान सकियो। अमिलो अमिलो छ भने अचार बनाएर पनि खान सकियो। यो चाहिँ ज्याक फ्रुट हो, रुख कटहर। यो चाहिँ डायबिटिज पेसेन्टहरूको लागि बेस्ट हुन्छ भनेर अब हामी अझै थप 10वटा बिरुवा अझै थप ल्याएर रोप्दैछौँ। योबाट चाहिँ डायबिटिज पेसेन्टहरूले भोलिको दिनमा चाहिँ अब गुलियो खान मन लाग्ला, तर गुलियो चिनी त खान मिलेन। त्यो नमिलेपछि चाहिँ यस्तो खालको फलफुलहरूबाट पनि त्यो आफूलाई चाहिने सुगर लेभल चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ, जसले गर्दा स्वास्थ्य नि बिग्रिएन र खान पनि पाइयो। अनार छ, सबै कुराहरू छ यहाँ। हामीले चाहिँ अहिले यो नफले पनि भोलि फलेपछि धन्यवाद हामीलाई दिए पनि नदिए पनि रोप्ने बेलामा चाहिँ हामीले बेस्ट खानेकुराहरू यिनीहरूलाई दिएर होस् भनेर चाहिँ हाम्रो इच्छाले चाहिँ यो रोपेको हो। अहिले यो जमिन हेर्दा चाहिँ यहाँ नफल्ला जस्तो पनि छ, अब यहाँ पानी छिर्ला जस्तो पनि छैन होइन, तर माथिबाटै खानेकुरा खनिज कुराहरू पुऱ्याएर यिनीहरूलाई फलसम्म पुऱ्याउने चाहिँ जिम्मा मैले लिएको छु। लिच्ची छ, लिच्ची हजुर तल जान्छ, तल जाने हो। बेलाउती केजी अम्बा हो, यत्रो यत्रो फल्छ यसमा, केजी अम्बा भन्ने हो, यत्रो यत्रो फल्छ सक्सेस भएपछि। यहाँ अनार छ, यहाँ यो अनार छ। यहाँ अनार पनि अब एकदम आइरनमा एकदम हाई हुन्छ, आइरन एकदम हाई हुन्छ। गर्भवती महिलाहरूले जसको शरीरमा एनिमिया भन्ने रोग लाख, रेड ब्लड सेल कम छ, तिनीहरूले चाहिँ अनार एकदम युज गर्दा हुन्छ। र यो यहीँ हामीले लगाएको त्यही कारणले पनि हो। यहाँको बोर्ड चाहिँ रिप्लेस गर्ने बेला भएछ, यहाँ मरे जस्तो छ। यो चाहिँ ड्रागन फ्रुटको लागि हामीले पिल्लर स्ट्यान्ड बनाइसकेछौँ, टायर रिङ पनि राखेछौँ र यो बिरुवाहरू यहाँ छ, यी माथि चढ्दै जाने हो। पिल्लर समाएर यसले चाहिँ यो मोइस्चर लिने भनेको यो पिल्लरबाट हो। हामीले यसलाई पानी यहाँ मात्रै हाल्न पर्दैन, भोलिको दिनमा यसले यहाँबाट पानी पाएन भने नि पिल्लर भिज्यो भने यो जराहरूबाट पनि पानी पाउँछ। फल दिनको लागि चाहिँ यसलाई 1-1.5 वर्ष जति लाग्छ हजुर। बिचबिचमा ड्रागन फ्रुट जान्छ। अनि यो लहरा यो तार फैलाएको ठाउँमा चाहिँ हामीले अङ्गुर राख्दैछौँ। यहाँ चाहिँ यो अङ्गुर हो, सिडलेस भेराइटी छ। चाहिँ अन्ना जातको एप्पल भेराइटी हो। यो चाहिँ लो क्लाइमेटिक एरियामा पनि फलाउन सकिन्छ, जस्तो 1200सम्मको हाइट, 1000सम्मको हाइटमा पनि। अहिले त तराईमा नै फलाइसक्नुभयो, तर यत्तिको चिसो चाहिँ चाहिन्छ है भनेर चाहिँ 1000-1200को हाइटमा पनि हुने एप्पल हामीले ट्रायल गरेर हामीले यहाँ फलाइसकेका छौँ। फुलबारी वडा नम्बर 11मै यो अहिले हामी 920 मिटर एबभ सी लेभलमा छौँ, तर यो हाम्रो यो जमिनमा पनि एप्पल फलिरहेको छ। हाम्रो यहाँ खोला पारीको पनि प्रोजेक्ट छ। हाम्रो इच्छा चाहिँ सुन्तला र स्याउ चाहिँ बाटो पारी पनि लगाइदिने, बाँदरले खाए पनि भयो, मान्छेले खाए पनि भयो, प्रकृति चाहिँ जोगिनु पर्यो, भूक्षय पनि जोगिनु पर्यो र प्रकृति पनि जोगिनु पर्यो र प्रकृतिले दिने कुरा फलहरू चाहिँ हामी सबैले खान पाउनु पर्यो भनेर बिरुवाहरू लगाइराखेको छ। प्राइभेट मिटिङहरू यहाँ गर्छ।
हजुर
कता सरहरू आएको बेलामा हामीले आइडिया सेयर गर्नु पर्यो भने चाहिँ हामीलाई यहाँ बोलाउनुहुन्छ, अनि हामी यहाँ चाहिँ आइडिया सेयर गर्नुहुन्छ। अर्किडलाई फलाउने तरिका हो कि यो चाहिँ हामीले जङ्गलमा पाउने जडीबुटीहरू, जस्तो यो सुनगाभाको एउटा जात हो, यो एउटा जात हो, यो एउटा जात हो।
हजुर
यसलाई चाहिँ हामीले चाहिँ यस्तो काठे मुढामा चाहिँ हुर्काएर भोलिको दिनमा औषधीय गुणहरू योबाट निकाल्न सकिन्छ। अहिले त थोरै छ, तर यसरी पनि हुन्छ है भनेर एउटा स्याम्पलको लागि हामीले गरेको हो। पछि चाहिँ अब लार्ज स्केलमा बाहिर भएको रुखहरूमा पनि हामीले यो टाँस्ने इच्छा गरेछौँ। समयको कम भएर चाहिँ यो वर्ष चाहिँ यत्तिकै ट्रायल मात्रै यसलाई राखेको हुन्छ। अनि यहाँ चाहिँ हामीसँग मिन्ट बिरुवा छ, यो मिन्ट बिरुवा हो। यो यसको अब ग्रिन टी पनि बनाउन सकिन्छ। ओहो, स्पेयर मिन्ट भन्छ कि पेपर मिन्ट भन्छ, यसलाई पेपर मिन्ट भन्छ। यहाँ चाहिँ विभिन्न इन्डोरहरू छ। यो प्याराडाइज प्लान्ट हो, यो यस्तै यो अरू अरू छ यहाँ, यो छ, यो छ, यो छ। हेर्नुहोस्, यो इन्डोरमा सबभन्दा राम्रो हुने फुल मैले देखेकोमा यो नै छ अहिलेको मार्केटमा। महँगो पनि छ, 1200 पर्ने रहेछ। तर इन्डोर यो हाम्रो चाहिँ प्रोजेक्ट लेमन पनि हो। प्रोजेक्ट लेमन भनेर यो मैले आफ्नो पर्सनल जग्गामा लेमन एग्रो फार्म भनेर पनि बनाइराखेको छु। त्यसमा पनि तपाईँहरूलाई मैले कुनै दिन समय मिल्यो भने घुमाउन लिएर जान्छु होला होइन। यहाँ चाहिँ हामीले हाम्रो प्रोजेक्टलाई जस्ट स्थान मात्रै फेरेको हो, सोचाइ र भिजन एउटै छ। हामीले चाहिँ विदेशबाट भोलिन्टियर गर्नको लागि जुन पनि देशबाट मान्छेले इच्छा छ भने हामीले खाना बस्न व्यवस्था गरेर उहाँहरूलाई दिनको 4 देखि 6 घन्टा चाहिँ यहाँ हामीलाई सहयोग गर्नुहोस्, भोलिन्टियरिङ गर्नुहोस् भनेर हामीले उहाँहरूलाई एउटा व्यवस्था मिलाइराखेका छौँ। आइ पनि सक्नुभएको छ। हाम्रो फर्स्ट टाइम इन्डियाबाट आउनुभयो, नेभीबाट साधना जैनजी आउनुभयो, त्यसपछि फेरि फ्रान्सबाट म्याथियस आउनुभयो, त्यसपछि फेरि लेबनानबाट लिया दिदी आउनुभयो, त्यसपछि फेरि अस्ति भर्खर डोर आउनुभयो, इजरायलबाट आर्मी हुनुहुन्थ्यो उहाँ, त्यसपछि फेरि जापानबाट आउनुभयो कायो दिदी आउनुभयो। सबैजना आएर हाम्रो ठाउँहरू परिवेश हेरेर हामीलाई काम मन पराइराख्नु भएको छ। अझै आउँछु सपोर्ट गर्छु पनि भनिराख्नु भएको छ। तपाईँहरूले पनि यस्तो भोलिन्टियरिङ प्रोग्रामहरू चलाइराख्नु भएको छ भने यो पनि एउटा प्लेटफर्म हो, यहाँ पनि तपाईँहरूलाई स्वागत छ। यो चाहिँ हाम्रो हनीबी अन्तर्गतको प्रोजेक्ट हो। यहाँ चाहिँ मणिपालमा सुरुमा 5 घरबाट हामीले स्टार्ट गरेछौँ। ल लास्ट टाइम हामीले 3 महिना जतिको समयमा 8 माना जति मह निकाल्यौँ हामीले 5 घरबाट। यो भनेको अलिकति राम्रै पनि भन्नुपर्छ। यहाँ भर्जिन ल्यान्ड जस्तो मौरीको लागि यहाँ धेरै ठाउँबाट चर्न आएर अरूका मौरीहरूले यहाँबाट फल चुसेर गइरहेको थिए, अब चाहिँ हाम्रै मौरीले हाम्रै फल चुस्ने भयो यहाँ। त्यो भएर राम्रो पनि छ। आउनुहोस्, तपाईँहरूलाई म यसो देखाउँछु हाम्रो घारहरू कतिको प्रगति भइरहेछ, हेरौँ ल। ल हेर्नुहोस्, यो चाहिँ सुगर च्याम्बर हो। यहाँ चाहिँ हामीले जब मौरीले खानेकुरा पाउँदैन त्यतिखेर हामीले यहाँ चिनी पानी हालेर यसमा भरिदिने हो। अनि उनीहरूले यही चिनी पानी खाएर चाहिँ आफ्नो जिन्दगी चलाउनु पर्यो त्यतिखेर, जुन बेलामा पाइँदैन सुगर भन्दा नि फुलहरू नभएको बेलामा हो। ल हेर्नुहोस्, यहाँ मौरीहरू छ। यो मौरीको चाकाहरू धेरै हल्लायो भने फेरि यिनीहरू रिसाउँछ पनि, रिसाइसक्यो, दिउँसो भएको भएर रिसाइसक्यो यिनीहरू। यिनीहरूलाई चलाउने नै समय हुन्छ, त्यही पनि आज हामी तपाईँहरू आएको भएर हेर्न लाग्छौँ। ल हेर्नुहोस्, यी घारहरू छ यहाँ। रानो मौरी छुट्टिने बित्तिकै यिनीहरू छोडेर जान्छ। अहिले हामीसँग यहाँ 10 फ्रेम भरिसकेछ। अहिले रानो मौरी छुट्ने बित्तिकै फेरि उनीहरू घर छोडेर जान्छ यहाँबाट। चाका हेर्नुहुन्छ कि यत्तिकै ठिक छ?
ठिक छ अहिले।
ठिक छ है। यो ठाउँ चाहिँ पहिला पुरै झाडी थियो। यहाँ चाहिँ स्यालहरू बस्ने, आफ्नो बच्चा उत्पादन गर्ने, हाम्रो गाउँको चल्ला जाने, खाने मात्रै काम गर्थे। अहिले हामीले यहाँ फाँडेर सब बिरुवा मात्रै रोपिरहेका छौँ। यो पपैयाहरू छ, रेड लेडी जातको पपैया छ, त्यहाँ एभोकाडो गार्डन छ सिद्धथान छेउमा। त्यसपछि यहाँ छेउछेउमा सरहरूले चाहिँ 200वटा अगरवुडको बोटहरू पनि लगाउनु भएको छ। एकदम हाई भ्यालु हो अगरवुड भनेको चाहिँ। अब पछिको दिनमा पर्फ्युम बनाउनको लागि अनि महँगो महँगो डिसहरूमा टपिङ गरेर फ्लेभरिङ गर्नको लागि, अगरबत्तीहरू बनाउनको लागि अगरवुडहरू युज हुन्छ। यो 10औँ वर्ष 15 वर्षपछि चाहिँ त्यसले बल्ल आफ्नो उत्पादन दिने हो। तर लगानी चाहिँ यहाँ भइसकेको छ है। हजुर, यो चाहिँ कफी हो, यो अराबिका जातको कफी हो। यो हाम्रो यही मालेपाटनबाटै हामीले मगाएको हो, मालेपाटनको हाम्रो बागवानीबाट नै मगाएको हो। यसले चाहिँ अबको 1.5-2 वर्षदेखि फल दिन थाल्छ। यो छाया मन पराउने भएको भएर हामीले जति पनि छाया क्षेत्रहरू छ त्यसमा चाहिँ कफीको प्लान्टेसन गरिसकेका छौँ। लगभग हामीले 200 बोट कफी लगाइसकेका छौँ अहिलेसम्ममा। यो एभोकाडो प्लान्ट हो। यो एभोकाडो प्लान्ट चाहिँ हामीले लगभग यहाँ अहिले 500वटा भन्दा बढी छ होला गन्ने हो भने, त्यति धेरै बोट लगाइसकेका छौँ। एभोकाडोको तपाईँहरूलाई भन्नुपर्दा चाहिँ धेरै खालको यसको गुणहरू छ। अहिले विदेशी फ्रुट भए पनि नेपाली टेस्टमा यो अब आइसकेको छ, नेपाली जिब्रोले नि यसको स्वाद पाइसकेछ। र मान्छेले हरेक घरमा एउटा एभोकाडो प्लान्ट रोप्यो भने आफ्नो जिन्दगीको 2 देखि 5 वर्ष चाहिँ थपेको जस्तो लाग्छ है मलाई चाहिँ। यसको त्यति औषधीय गुणहरू छ क्या त्यो फलको, जुन हामीले प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो बिहान बिहान बेलुका बटर ब्रेडमा युज गर्न सकियो, काँच अलि पाकेपछि खान सकियो।
लायन्स क्लबको सरहरू आएर यहाँ चाहिँ एउटा कार्यक्रमै बनाएर वृक्षारोपणको 30वटा एभोकाडो अनि 10-15वटा ओरेन्जको चाहिँ हामीले यहाँ फार्म बनाएको छ। गुड कलेक्सन गऱ्यो भने चाहिँ हाम्रो यो एरियामा कस्ता कस्ता किसिमका चराहरू हुन्छन्, ती चराहरूले कस्तो कस्तो गुण बनाउँछन्, त्यो चाहिँ एउटा पछिको दिनमा चाहिँ म्युजियम टाइपको हुन्छ भनेर मैले यहाँ चाहिँ गुड कलेक्ट गर्न थालेको छु। यो पनि एउटा चराकै गुड हो। यो पनि अब यहाँ अब विदेशी चरा नआए पनि हाम्रो लोकल चराहरू जुन हिमालतिर गएर खानेकुरा सकिएपछि तल झर्छन्, त्यतिखेरको लागि चाहिँ यो ठाउँ पनि एकदम फेभरेबल हुन्छ। यो यहाँको फलफुलहरू पनि उनीहरूलाई एकदम मनपर्ने हुन्छ। हजुर, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई, नमस्ते किसानमा। हामी अहिले चाहिँ स्विमिङ पुलमा छौँ। स्विमिङ पुलमा हाम्रो तिनवटा भेराइटीको स्विमिङ पुल छ यहाँ। एउटा भनेको हाँसको पोखरी हो, राजहाँसको पोखरी छ। यो चाहिँ गोल्ड फिसको पोखरी हो। यहाँ अस्ति भर्खरै हामीले मजाले घोटेर टलक्क बनाएर माछा देख्ने माहौल बनाएको छ। मैले चाहिँ एरिएसनको लागि ऊ त्यहाँ हावा अक्सिजन पुऱ्याउनको लागि एउटा धारो कन्टिन्युस बग्छ त्यहाँ। अनि हाम्रो यता एकजना हाम्रो प्यारो ड्राइभर दाइले चाहिँ यहाँ आफ्नो तराईबाट माछाहरूको सानो भुरा ल्याएर छोड्नुपर्छ। 10,000 भुरा छोड्नु भएको थियो। अब बच्छ कति बच्छ हेरौँ। त्यस राम्रो चाहिँ राम्रै भइरहेछ। हामीले सोचे जसरी नै यहाँको प्रोजेक्टहरू चलिरहेछ। अहिले यहाँ यिनीहरूको साइज यो यत्रो साइज आएको छ, फिङ्गर लिङ्कको साइज आइरहेछ। अबको 8 देखि 9 महिनामा हजुरलाई मैले यहीँ राखेर टक्क एउटा बिबिक्यू फिस चाहिँ मैले खुवाउन सक्छु होला। यो चाहिँ राजहाँस हो। यो नेपालमै पनि कमै छ, यसको खास जातहरू धेरै छैन। यो अलिकति सोपिसको लागि मात्रै, यो खास मासुको लागि भन्दा पनि प्रकृतिमा यिनीहरू पनि छन् है भनेर देखाउनको लागि चाहिँ हामीले राजहाँस पनि ल्याएर पोखरीमा छोडिराखेका छौँ। अनि एउटा खुसीको कुरा चाहिँ यिनीहरूले माछा खाएको छैन अहिलेसम्म हाम्रो है, खै कुन दिन खान्छन्, अहिलेसम्म चाहिँ खाएको छैन माछा। त्यो चाहिँ राम्रो रहेछ। माछा राजहाँसको एउटा क्वालिटी भनेको चाहिँ माछा नखाँदो रहेछ यसले झ्याप्पै। यो सुन्तला हो। यो हामीले मेरो आफ्नै साथी हर्टिकल्चरिस्ट छ शिव ढकाल, शिव ढकालको टिकिजा फार्मबाट चाहिँ मैले यो सुन्तला लिएर आएको। 500 बोट लिएर आएको थिएँ मैले। मणिपालमा चाहिँ 100वटा भन्दा धेरै रोप्न सकिनँ, तर मैले बाहिर मेरो अरू प्रोजेक्टमा मैले अप्लाई गरिराखेको छु त्यो सुन्तलाहरू। यो 2 वर्षमै फल्छ यिनीहरू, तर 2 वर्षमा फल्यो भन्दैमा यसमा फल राख्ने होइन। अलि यसलाई चाहिँ मलजल गर्ने, पातहरू हाँगाहरू धेरै बनाउने र पछिको दिनमा चाहिँ यो अहिले यो 2 वर्षमा यत्रो छ, यो 10 वर्ष हुँदा अथवा 12 वर्ष यो म्याच्योर साइजमा आउँदा चाहिँ यो प्लान्टले हामीलाई केही नभएको अहिलेको मार्केट रेसियोमा 20,000 बराबरको चाहिँ उसले प्रोडक्सन दिन्छ हामीलाई। हामीले अहिले हाम्रो 6 मिटर ल्यान्डलाई एउटा ओरेन्ज स्याप्लिङ रोप्यौँ भने पछि त्यो 6 मिटर ल्यान्ड चाहिँ 20,000 रुपियाँ वर्षको दिने ठाउँ बन्छ। हामीसँग खेर गएका जमिनहरू छन् भने यसरी नै हामीले हाम्रो सुन्तलाहरू प्रयोग रोपेर हाम्रो जमिनलाई चाहिँ सदुपयोग गर्न सकिन्छ। र तपाईँहरूलाई सुन्तलाको बिरुवा चाहिएको छ भने हामीसँग 25,000 सुन्तलाको बिरुवा अब आगामी वर्षमा आउँदैछ। तपाईँहरूले सिधा सम्पर्क राख्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल मार्फत, हामीलाई सम्पर्कमा रहनुहोला। धन्यवाद।
नाम होमनाथ बास्तोला हो। मेरो खास घर मेरो मौजा गाविस हो, भलाम 20 पर्छ। अहिले चाहिँ म खास बस्ने चाहिँ मेरो शान्तिद्वीपमा हो, वडा नम्बर 16 हो मेरो घर। अहिले ब्रिटिस क्याम्पको आडामा बस्छु म। र यस कार्यक्रममा काम गर्न लागेको चाहिँ गार्डनमा मैले काम गर्न लागेको अहिले 1 वर्ष हुन लाग्यो। 1 वर्ष पुरा भएर अब आज 1 महिना लाग्यो। र मेरो चाहिँ यहाँ काम गराउने हाम्रो चाहिँ सुभाष भाइ र ओझा दाई दुईवटा सुपरभाइजर हुनुहुन्छ। मणिपालमा चाहिँ अब यहाँ पुरै काम गर्ने बतास सर, आनन्द बतास हुनुहुन्छ यहाँ। र हाम्रो भक्त सरले चाहिँ यो चाहिँ फल चाहिँ यो क्यान्सर भएको मान्छेलाई यो फल चाहिँ फले पछाडि त्यस फल काटेर खाए पछाडि त्यो जस्तै अब किमु अरिराख्न पर्ने ठाउँमा त्यो किमु अर्न पर्दैन भनेर हामीले चाहिँ यस्ता फुलहरू 100 बिरुवा अहिले हामीले रोपिराखेका छौँ यो जङ्गलभरि। यहाँ यो खाए पछाडि त्यो जस्तै किमु चढाउने मान्छेहरूलाई किमु चढाउन नपरोस् भनेर हामीले यो चाहिँ प्रविधि अपनाएका छौँ यहाँ। र मणिपालमा पनि अन्य बिरुवाहरू हामीले आँपका बिरुवाहरू, अब अबुगटोहरू, अनि त्यस पछाडि गएर बेलाउतीहरू, सब सम्पूर्ण फलफुलहरू नि हामीले यहाँ रोपिराम, जेरीहरू, यस्ता फलफुल हामीले रोपिराम यहाँ।
यत्रो रेड लेडी जातको पपया भेराइटी हो। यसमा चाहिँ होचो होचो बोटमै धेरै फलहरू लाग्छ, तर हामी लोभिएर धेरै फल लाग्यो भनेर छोड्न नि हुँदैन। हल्का थिनिङ गरिदियो भने चाहिँ साइजमा जान्छ, थिनिङ गरेनौँ भने चाहिँ यही सानो सानोहरू नि फल्छ। यसको आयु भनेको 1.5 वर्ष हो। 1.5 वर्षमा यसले 2 देखि 3 चोटिसम्म फल दिन्छ। हजुरको च्यानल आइदिनु भयो, हाम्रो मणिपाल हाउसमा आएर हाम्रो सुरुवात गरे तापनि हाम्रो कामहरू भनेको छरपष्टै छ। अझै हामीले कति गर्न सकेछौँ, कति गर्न सकेको छैनौँ, अझै राम्रो गर्दै जाने, भोलिको दिनमा अझै राम्रो देखाउँदै जाने इच्छाहरू पनि छ। र यसरी नै अरू अरू च्यानलहरूबाट पनि तपाईँहरू च्यानल लिएर मात्रै होइन कि हामीलाई तपाईँहरूको लिङ्क पनि लिएर आइदिनु होला, जहाँ चाहिँ हामीले यहाँ महँगो महँगोमा कति कुराहरू किन्न परेछ, जस्तो दाइले भने जस्तो गडेउलाको मलहरू, भर्मी कम्पोस्टिङको प्रोजेक्टहरू, त्योहरू किन्नु परेछ, हामीलाई महँगो परिरहेछ। तपाईँहरूले चाहिँ यस्तो लिङ्क मार्फत चाहिँ हामीलाई सस्तोमा कुन सामान कहाँ पाइन्छ त्यो लिङ्क खुलाइदिनु भयो भने हामीलाई चाहिँ काम गर्न सजिलो हुन्थ्यो। हस्, धन्यवाद।